म आज चाहिँ एउटा प्रजा या रैती नामक कथा प्रस्तुत गर्न गइरहेको छु। कथा चाहिँ यसरी सुरु हुन्छ। एउटा राज्य थियो, त्यहाँका जनताहरू खुसी थिए, राजासँग चाहिँ ह्याप्पी थिए। अनि त्यसपछि अब राजालाई चाहिँ एउटा परीक्षण गर्न मन लाग्यो। जनताहरूले चाहिँ मलाई कतिको कम्प्लेन गर्छन्, कतिको विश्वास गर्छन्, मेरो चाहिँ कतिको भरोसा गर्छन् भनेर चाहिँ राजालाई एउटा परीक्षण गर्न मन लाग्यो र एउटा व्यस्त रहेको सडक काटेर चाहिँ त्यहाँ पुल बनाइदिए। अनि त्यसको सँगै एउटा चाहिँ उजुरी पेटिका पनि राखिदिए। त्यो पुल बाटोमा बनाइएको पुल मान्छेहरूले सरासर तरे हिँडे, कसैले पनि केही पनि कम्प्लेन गरेनन्। अनि यसै गरी चलिरह्यो। केही समयपछि त्यो पुलमा चाहिँ कर लाग्ने व्यवस्था गरिदिए, पुल तरे बापत कर तिर्नुपर्ने व्यवस्था गरिदिए। त्यति गर्दाखेरि पनि मान्छेहरूले चाहिँ पैसा कर तिरे र पुल तरे गए, ओहोरदोहोर गरिरहे, कर तिरे, कसैले पनि कम्प्लेन गरेनन्। अनि त्यसै गरी समय बित्दै गयो। अनि राजाले फेरि त्यहाँ चाहिँ कर तिर्ने, कर तिरे बापत जति कर तिर्छ त्यति चप्पल जुत्ता चाहिँ हिर्काउने मार्ने व्यवस्था गरे। अनि मान्छेहरूले त्यो पनि सहे, त्यो पनि चुपचाप कुनै पनि कम्प्लेन नगरिकन कर तिरे, जुत्ता चप्पल खाए र अनि त्यहाँबाट पुल तरे गए। अनि त्यसै क्रममा चाहिँ अलि समय बितिसकेपछि चाहिँ एक दिन एउटा त्यहाँ चाहिँ कम्प्लेन उजुरी पेटिकामा एउटा उजुरी खस्यो। त्यहाँका सिपाहीले चाहिँ त्यो उजुरी तुरुन्तै लगेर चाहिँ राजालाई दिए। अनि राजाले त्यो उजुरी खोलेर पढे। उजुरीमा यस्तो लेखिएको थियो, महाराज सरकार, यो पुलमा चाहिँ दुईजना मात्रै कर्मचारी भएका कारणले गर्दाखेरि चाहिँ कर लिएर तिनीहरूले जुत्ता चप्पल हिर्काएर चाहिँ हामीलाई पठाउनलाई चाहिँ धेरै समय लगायो, हामीलाई धेरै समय लाइनमा राख्यो सरकार। त्यहाँ चाहिँ कर्मचारीहरू थपेर छिटो कर लिने र छिटो जुत्ता चप्पल हान्ने व्यवस्था गरियो सरकार भनेर चाहिँ त्यो उजुरी लेखिएको रहेछ। मानव।